साथीहरूलाई फेरि मेरो बिएम थुमराङ युट्युब च्यानलमा स्वागत छ। अब चाहिँ म चट्ट फेरि यो बाख्रालाई फेरि डाले घाँस लगाएर साथीहरू, यो चाहिँ एकदम रोचक र राम्रो छ है, एकदम दामी छ टाइम पास। अनि पैसा पनि कमिन्छ हल्का। म चाहिँ बुढेसकालमा के गर्ने भन्ने हिसाबले चाहिँ मेरो विकल्प चाहिँ बाख्रा पालन हो। तर यो बाख्रा पालनले जिन्दगी सुतिरहेको छ मेरो चाहिँ। यो भनेको चाहिँ एकदम निस्वार्थको व्यवसाय। बाख्रालाई टन्न घाँस लगाउने, अगाउने अनि है बेच्ने, पैसा पक्रिने, अनि यसरी जङ्गलमा आउने, टाइम पास गर्ने है। कसैसँग झ्याझगडा पनि भएन, लफडा पनि परेन, आफ्नो बाख्रालाई चराउने है। अनि यो बाख्राले सबै फेरि मेरो स्वर सुन्छ बाख्राले, धनीको स्वर। यिनीहरूलाई घाँस काट्ने सङ्केत गरेपछि आफै आउँछ जङ्गल यहाँनिर चरणमा। फेरि अरूले काटेकोमा जाँदैन, त्यो सिर्फ आफैले मैले काटेकोमा चाहिँ बाख्राहरू आउँछ। साथीहरू यस्तो छ। तपाईँहरूले कुन कुन ठाउँमा के के व्यवसाय गर्दै हुनुहुन्छ? म चाहिँ यसरी बाख्रा व्यवसाय गर्दैछु मित्रहरू। तपाईँहरूलाई कतिको ठिक लाग्छ? यदि तपाईँहरूलाई बाख्रा व्यवसाय ठिक लाग्छ भने आउनुहोला मित्रहरू यो ठाउँतिर। घर जग्गाहरू घडीहरू सस्तो छ, साउदी कतार जानु पर्दैन है। आफ्नो फ्यामिलीसँग बसेर चट्ट साथ है बाख्रालाई यसरी जङ्गलमा आएर घाँस हाल्न सकिन्छ। अहिले म चाहिँ एक्लै छु, साथीहरू कोही छैन। तर यदि साथीहरू मैले खोजिरहेको छु, त्यो असल साथी भेट्यो भने पार्टनरसिपमा काम गर्ने। तपाईँहरू मसँग बसेर मेरो बाख्रामा सेयर हाल्नु सक्नुहुन्छ। मेरो चाहिँ लगभग लगभग जग्गासहित बाख्रामा लगानी चाहिँ जम्मा टोटल 3.5 करोड 4 करोडको लगानीमा मैले चाहिँ सुरु गरेको छु। तर बाख्रा पालेर सबैभन्दा पहिले लिजमा भन्दा आफूले जग्गा किन्नुपर्छ। आफूले जग्गा किनेर स्थायी संरचना बनाउनुपर्छ। ठुलो कङ्क्रिटको खर्चाले बनाउनु हुँदैन। अनि अब यसरी व्यवसाय छोड्दाखेरि पनि बाख्रा बेचेर त्यो संरचनाको चाहिँ नोट हिसाबले गर्नुपर्दछ। अहिले म चाहिँ अब बाख्रा जङ्गलमा यसरी चरेर आएको छु। तपाईँलाई अर्को यसरी दृश्य तपाईँहरूलाई देखाउँदैछु। यो दृश्य मैले तपाईँलाई यतातिर यसरी साथीहरूलाई है। अनि यसरी यो चाहिँ घाँसको नाम चाहिँ पिठारी भन्छ मधेसको। तर यो एकदम यो चाहिँ राम्रो घाँस हो। यो पोसिलो घाँस, यो अडिलो, तर यसको दुध चाहिँ त्यति आउँदैन। अनि यो चाहिँ एकदम यो घाँसमा चाहिँ दानावाला घाँस हो, यसको दाना फलेको हुन्छ होइन। यो राम्रो घाँस छ। अनि यो चाहिँ यसरी मजाले खान्छ। फेरि बाख्रालाई हालिदिनु है। यसको बोक्रो पनि खान्छ हो। फेरि मिठो छ है, तितो हुन्छ होइन, औषधि जस्तो, चिरेतो जस्तो। यसरी मजाले बाख्राले उभो छ। तपाईँले देखिरहनु भएको छ आज मेरो बाख्रा पालन है। एकदम रमाइलो छ हौ साथीहरू, रमाइलो छ। टाइम पास, एकदम टाइम पास हो साथीहरू। हरिस नखानुहोस्, हरिस नखानुहोस्। नपढेको मान्छेले पनि के गर्न सकिन्छ। म चाहिँ अलिकति शिक्षामा कमजोरी भएपछि मैले चाहिँ यो बिना शिक्षा अध्ययन बिना चाहिँ यो अनुभवमा गर्न सकिने बाख्रा फार्म भनेर चाहिँ यतातिर मैले अँगालेको। मेरो चाहिँ हुन त म साक्षर नै हो, तर पनि यसो अराबी लेभलको शिक्षा चाहिँ मैले हासिल गरेको छु। तर मेरो इन्कम भने चाहिँ डिग्री बराबर नै छ है, लगभग डिग्री बराबरको कमाइ छ मेरो।
आफैले कर्मचारी राखेर पनि काम गरेको मान्छे हो म। हेर्नुभयो नि त तपाईँहरूले है यो भिडियोलाई। अझ तपाईँहरूले मैले यसरी बसेर के घाँस छास्ने, बस्ने, लगाउने, भिडियो गर्ने अनि युट्युबमा हाल्ने है। युट्युबमा हाल्दाखेरि पनि तपाईँको डलर चट्ट चट्ट झर्छ विज्ञापन बजेपछि। अनि अहिले चाहिँ मेरो 2200 लगभग 22.5-2300 सब्सक्राइब छ। अब लगभग यो कृषि फार्मबाट नै 50,000देखि लिएर 1 लाखसम्म चाहिँ सब्सक्राइब बनाउने मेरो योजना। अनि देश विदेशमा रहेका सबै कृषक माझ पुर्याउने मेरो यो कृषि व्यवसायको यो अनुभवहरू चाहिँ मैले देखाउन खोजिरहेको छु। अझ घर जानु मन लागिरहेको थियो मलाई, तर पनि यो बाख्राले घाँस खाएको हेरेर अझ मलाई घर जाने मनै छैन है। ए यहीँ बसी गर मजाले रमिता हेरेर चाहिँ बाख्रालाई चाहिँ घाँस खुवाइरहनु मन लागिरहेछ। कस्तो लाग्यो साथीहरूलाई? अब म भिडियोको अन्तिमतिर गइरहेको छु। मैले तपाईँलाई भनिसकेँ, शिक्षामा कमजोर हुनुहुन्छ भने व्यवसाय गर्नुहोस्। तपाईँहरूले राम्रो ठाउँ मधेस नै पर्दैन, तपाईँहरूले पहाडी इलाकातिर गएर पनि बाख्रा पाल्न सक्नुहुन्छ। खसी बोकाको बिक्री चाहिँ तपाईँको मधेस हाटेर पनि गर्न सकिन्छ। अहिले पहाडतिर पनि गाडीको सुविधा पुगिरहेको छ। अनि जुन ठाउँमा घाँसको सुविधा छ त्यो ठाउँमा गएर चाहिँ हामीले बाख्रा पाल्न सकिन्छ। अनि म पनि यो मधेसको यो लेक साइडमा है, यो मोरङको यो सुन्दर हनैचा नगरपालिका वार्ड नम्बर 5 को यो नमुना सामुदायिक वन अन्तर्गत उपभोग गर्ने साझेदारी वनमा मैले बाख्रा पालन गरिरहेको छु। यहाँ चाहिँ सामुदायिक वन समूहबाट कुनै समस्या छैन बाख्रा पाल्नको लागि चाहिँ। यहाँ चाहिँ सदस्य भएपछि यहाँको घाँस दाउरा सबै कुरा तपाईँले उपभोग गर्न सक्नुहुन्छ, काठ है। अनि त्यही भएर मैले यहाँको म उपभोक्ता समितिमा को म मेजर फाइटमा पनि छु। म सहसचिव पनि हो यहाँको। तर म यो वन यसरी काटेर म विनाशकारी चाहिँ होइन। यो काम नलाग्ने यो कुकाठहरू भन्छ यसलाई, कुकाठहरू है, कुपसट। अनि यो चाहिँ कुकाठहरू चाहिँ कुनै उपभोगमै आउँदैन। त्यसैले यो चाहिँ आफूले काटेर खाँदा पनि कानुन छैन। यो ढाललाई काट्दाखेरि कुनै फरक पर्दैन है। यो चाहिँ त्यसरी यो चाहिँ कुकाठ हो, घाँसलाई मात्रै उपभोग गर्ने, दाउरा पनि यसको बल्दैन, यो चाहिँ घाँसले मात्रै खान्छ है साथीहरू। मित्रहरूलाई इच्छा परे सेयर एन्ड लाइक कमेन्ट गर्नु होला। अनि आउँदै दिनहरू पनि मेरो भिडियो हेर्दै जानु होला। म यस्तै कुराहरू चाहिँ नयाँ नयाँ कुरा चाहिँ म मेरो युट्युब च्यानल मार्फत तपाईँहरूलाई म देखाउँछु, भिडियो अपलोड गर्छु। बिएम थिमराङलाई तपाईँहरूले सम्झेर सब्सक्राइब गरिदिनु होला है त मित्रहरू।